काठमाडौँ स्थित राजदरबारबाट राजाले हुकुम बक्सिए, रोल्पाबाट एकजनालाई राजधानी पठाउनु। रोल्पाको राजनीतिक पहुँचमा वर्चस्व छाएका नेताहरूमा सन्तास र डर फैलियो, किनकि राजाको हुकुममा किन र केका लागि राजदरबारमा पठाउने भन्नेबारे अनभिज्ञता हुँदा सनसनीपूर्ण भय उब्जिएको थियो। रोल्पाबाट कसलाई पठाउने भन्नेबारे उपल्लो दर्जाका नेताहरू अन्यलमा परे। अन्ततः निष्कर्ष निकाले, यही सोझो मगर केटो बालाराम घर्ती मगरलाई राजदरबारमा पठाउनुपर्छ। यसरी रोल्पाबाट बालाराम घर्ती मगरलाई राजदरबारमा पठाइयो। तर रोल्पा फर्किँदा उनी मन्त्री बालाराम घर्ती मगर भएर फर्किए। यसरी उनको भाग्यमा नसोचेको श्री लेखेर आयो। मन्त्री भएर रोल्पा फर्किँदा उनीभन्दा वरिष्ठ राजनीतिज्ञहरू जिल्ल परे। त्यसपछि रोल्पाको एउटा सोझो मगर केटो बालाराम घर्ती मगरको जीवनमा 11 पटकसम्म मन्त्री बन्ने अवसर घरिघरि आयो। बालाराम घर्ती मगरको जन्मघर रोल्पाको सुलीचौरमा यही 2082 साउन 12 गते अस्तु विसर्जन तथा अस्तु स्थापना कार्य सम्पन्न भएको छ। उक्त कार्यमा आफन्त, इष्टमित्र र शुभचिन्तकहरूको बाक्लो उपस्थिति थियो। त्यही भिडमा आफन्त तथा शुभचिन्तकहरूले बालाराम घर्ती मगरको बारे चर्चा चलाइरहेका थिए। रोल्पाको एउटा मगरको छोरो 11 पटकसम्म मन्त्री भए। उनले नेपालको दोस्रो झोलुङ्गे पुलको जिल्ला रोल्पालाई बनाउन ठूलो योगदान दिए। रोल्पाको सदरमुकाम आउने सडक बाटोको रेखाङ्कन पनि बालाराम घर्ती मगरले नै गरे। पूर्वी रोल्पालाई हवाई अड्डा बनाउन, बडाचौरमा एयरपोर्ट बनाउन ऐतिहासिक पहल गरे। उनको राजनीतिक जीवनमा भ्रष्टाचार, छलकपटको कुनै दाग लागेन। तिनै सादगी र बेदाग नेता बालाराम घर्ती मगर 2082 असार 27 गते भौतिक रूपमा सदाको लागि बिदा भए। उनको जन्म 1994 साल साउन 18 गते भएको थियो। रोल्पाको सुनिल स्मृति गाउँपालिका मिजिङमा जन्मिएका बालाराम घर्ती मगरले रोल्पाबाट पञ्चायतकालमा 30 वर्षसम्म निरन्तर जनप्रतिनिधि हुँदै बहुदलीय व्यवस्थाका 8 वर्षहरूमा समेत राज्य सत्तामा एकछत्र राज गरे। आज जनयुद्धको उद्गम थलो भनेर चिनिने रोल्पा उतिखेर बालाराम घर्ती मगरको जिल्ला भनेर परिचित थियो। 24 वर्षको उमेरमा प्रधान पञ्चको जिम्मेवारी निर्वाह गरेको उनी जिल्ला पञ्चायत उपसभापति, राष्ट्रिय पञ्चायत सदस्य, मन्त्रीदेखि राजपरिषद सदस्य समेत भएका थिए। राजा महेन्द्र र राजा वीरेन्द्रको प्रिय पात्र थिए उनी। बालाराम घर्ती मगर राष्ट्रिय प्रजातन्त्र पार्टीको संस्थापक नेता समेत हुन्।
मलाई लाग्छ बालाराम घर्ती मगर सिङ्गो नेपालको राष्ट्रिय व्यक्तित्व हुनुको साथै हाम्रो मगर समुदायको निकै इतिहासको जानकार मान्छे पनि हो। उहाँ चाहिँ हाम्रो मगर समुदायको इतिहासको नाली बेली पत्ता लगाउने एक खालको जीवित इतिहासकार पनि हो उहाँ चाहिँ। नेपालमा जनयुद्धको आँधीबेरी चल्नुभन्दा पहिला रोल्पालाई खासै मान्छेहरूले चिन्थेनन्, बालाराम घर्ती मगरको जिल्ला भनेर चिन्थे पहिला रोल्पालाई। पछि जनयुद्ध पश्चात मात्रै रोल्पा स्थापित भयो, जनयुद्धले मात्रै रोल्पालाई स्थापित गर्यो, अन्तर्राष्ट्रियकरण गर्यो। अन्यथा पहिला बालाराम घर्ती मगरको नेतृत्वमै यहाँ सबै राजनीतिक टिमहरू अगाडि जाने भएको हुनाले पनि मलाई लाग्छ, मलाई सम्झना छ एउटा चुनावमा मैले खुमिलको 7 कक्षामा म त्यतिखेर 5 कक्षामा सायद पढ्थेँ होला, म 4-5 कक्षामा चुनावमा जानुभएको थियो। उहाँको चुनाव चिन्ह चाहिँ छाता थियो, रेखबहादुर सुवेदीको चुनाव चिन्ह चाहिँ मादल थियो। अब एउटा चाहिँ राम्रो गीत चाहिँ बनाउनु भएको थियो खुमेलको स्कुलमा। हामीलाई चाहिँ तत्कालीन दुर्गापुर मगर हेडमास्टर हुनुहुन्थ्यो त्यो बेला चाहिँ हामीले पढ्ने बेलामा। देखिन्छ हेर चाँदीको घेरा त्यो कालो बादलमा, हेरोल्पाली बामा भोट दिनै पर्छ छाता र मादलमा भन्ने गीत चाहिँ 35 सालमा त्यो बेला चुनावको बेलामा हामीलाई मेरो दिमागमा अहिले पनि त्यो सम्झना छ। जुन फोटो आज हामीले हेरिराखेका छौँ। त्यसकारण बालाराम घर्ती मगर चाहिँ हाम्रो सबैको रोल्पाली जनताको राजनीतिक अभिभावकको रूपमा म चिन्छु।
त्यसबेला हामी साना साना बालबच्चा हुँदा हामी बालाराम घर्ती मगर र रेखबहादुर सुवेदीलाई केही समय त हामी प्रचार प्रसारमा हिँड्ने गरियो र रोल्पा जिल्लालाई लगभग एउटा विकासको मोडेलमा चिनाउनको निम्ति जुन खालको योगदान दिनुभयो त्यसको लागि हामी निकै नजिकबाट चिन्ने गर्छौँ। सायद रोल्पा जिल्ला हामी अलि ठुला हुँदासम्म पनि रोल्पा जिल्लामा सडकहरू थिएनन्, बिजुली थिएन, बाटो थिएन, कुनै केही पनि थिएन। तर यो कसको then हो? मान्छे हुन त श्रमदान गरिकन गए, जनता सबै उठे लागे, तैपनि जे होस् यो जिल्लालाई केन्द्रसम्म पहुँच पुर्याउने काम चाहिँ बालाराम घर्ती मगरले लामो समय गर्नुभयो।
हिजो पञ्चायतकालको सुरुवातदेखि नै अन्त्यसम्मको राष्ट्रिय पञ्चायतको सदस्य अनि 2051 सालको मध्यावधि चुनावमा पनि यो जिल्लाबाट राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको रूप एउटा उमा विजय हुनुभयो यो क्षेत्रबाट।
रोल्पा जिल्लालाई हवाई मार्गबाट विभिन्न जिल्ला राजधानीसम्म चाहिँ पुर्याउने, विभिन्न चाहिँ कष्ट दुःखमा परेका मान्छेहरूलाई चाहिँ पुर्याउने चाहिँ इच्छा जुन थियो र त्यो उहाँको कार्यकाल, उहाँ चाहिँ कुनै मन्त्री हुनुहुन्थ्यो, मलाई त्यो मन्त्री ख्याल भएन, अझ कुनै मन्त्री हुनु, क्याबिनेट मन्त्री हुनुहुन्थ्यो, उहाँको कार्यकालमा चाहिँ बडाचौर एयरपोर्ट हवाई मैदान चाहिँ निर्माण भयो।
उहाँ बितेर गयो भने उहाँको नाम अमर नै रहनेछ। तर दोस्रो कुरा के छ भने यो अलिक भन्दाखेरि अलिक त्यस्तै नै हुन्छ। तर हाम्रो रोल्पा जिल्लाको अहिले त सांसद माननीय भन्छ, पहिले राष्ट्रिय पञ्चायत सदस्य नै भन्थ्यो। त्यो बेलामा कुछ जस्तो जबकि जनतामाथि अन्य अत्याचार गर्ने, भ्रष्टाचार गर्ने, शोषक सामन्त गरेको उहाँको कुनै क्रियाकलाप पनि पाइएको छैन।
उहाँको जन्म जतिखेर जन्मिनु भयो त्यतिखेर अब एक प्रकारले राणाकालै थियो, शिक्षाको विकास थिएन, सामान्य अब हामी मिजिङमै जन्मिनु भयो। हाम्रो उपल्लो थर भन्छौँ हामीले, साबिकको मिजिङ गाउँ विकास समितिको वडा नम्बर 5 मा। अनि उहाँले अब बाल्यकालको जुन शिक्षा दीक्षा हो, जुन पठन पाठन हो, बाजेसँगै गर्नुभयो। त्यसपछि भारतमा गएर पनि कानपुरतिर उहाँले शिक्षा लिने कामहरू भए।
विकासको कुरा गर्नुहुन्छ भने यो रोल्पा जिल्ला दोस्रो नम्बरमा झोले पुलको यो दोस्रो नम्बर पार्नुभयो।
झुलुङ्गे पुलमा दोस्रो नम्बरमा पार्नुभयो।
यो बाटो भालुवाङबाट चाहिँ रोल्पा पुर्याउने पनि उहाँकै then हो।
तर मैले चाहिँ उहाँको पृष्ठभूमि चाहिँ अध्ययन गर्दाखेरि सुन्नमा आउँदाखेरि पहिले जुन त्यो सुरुमा गाउँ फर्क अभियानको क्रममा
हजुर। उहुँ,
त्यतिखेर यहाँका खडानन्द सुवेदी रोल्पाको सबैभन्दा जल्दो बल्दो, त्यतिखेर खडानन्द सुवेदी भनेपछि सबैले चिन्ने मान्छे र व्यक्तित्व रोल्पाकै अगुवाई मान्छे।
उम्, उहुँ।
जब राजाले उहाँलाई चाहिँ बोलाइसकेपछि, खडानन्द सुवेदी बोलाइसकेपछि मरे पनि चाहिँ यही मगरको छोरो म*र्छ भनेर चाहिँ के भन्छ उहाँ चाहिँ त्यतिखेर मुखिया नै हुनुहुन्थ्यो।
ए मुखिया।
त्यसपछि मरे पनि यही बालराम किन मगरको छोरो म*र्छ भनेर बालरामलाई चाहिँ पठाइदिइसकेपछि उहाँ चाहिँ काठमाडौँ जानुभयो। गएर आउँदाखेरि चाहिँ उहाँ मन्त्री बनेर आउनुभयो।
ए
बनेर आउँदाखेरि उहाँहरू चाहिँ चुकचुकाउन पुग्नु भयो रे भन्ने कुरा चाहिँ हामीले चाहिँ सुन्नमा आएको छ र वास्तविक यही हो भन्ने कुरा चाहिँ उहाँको मुखबाट पनि कता कता सुनेका थियौँ।
अह, सुन्नमा आएको।
बालाराम घर्ती मगरलाई एउटा शब्दमा भन्दाखेरि रोल्पा जिल्लाको हरेक समग्र क्षेत्रमा एउटा अभिभावकमा रूपमा लिन्छु मैले। लगभग पञ्चायती कालमा, व्यवस्थाको पञ्चायती कालमा पनि रोल्पा जिल्लालाई नेतृत्व गरेर रोल्पा जिल्लाका विभिन्न क्षेत्रमा उहाँले विकास गर्नुभयो, विकासका पाटाहरू ल्याउनुभयो र समग्र मैले फेरि पनि भन्छु रोल्पा जिल्लाको एउटा अभिभावकको रूपमा मैले उहाँलाई लिन्छु म।
बालाराम घर्ती मगरलाई मैले यहाँबाट सूर्य सूर्योदय माध्यमिक विद्यालय सुलचौरको स्थापना गर्दाखेरि यहाँ शिक्षकको असाध्यै खाँचो परेकोले गर्दाखेरि मैले एजेन्डा लिएर काठमाडौँ गएको। उहाँको डेरामा बसेर 3 दिन 4 दिन बसेर 400 दरबन्दी छुट्याइदिनु भयो।
ए 400 दरबन्दी रोल्पाको लागि,
400 रोल्पाको लागि त्यो राहत दरबन्दी हो, जुन राहत दरबन्दी चलिराखेको छ त्यही नै हो राहत दरबन्दी भनेकै।
राहत दरबन्दीमा। ए रोल्पाको लागि।
त्यो चाहिँ हाम्रो बालाराम घर्ती मगरको then हो।
पुलको व्यवस्था उहाँले 300-400 पुल रोल्पामा झोलङ्गे पुलको व्यवस्था मिलाउनु भयो र मिलाउँदा मिलाउँदा उहाँले झोलङ्गे पुलहरू मिलाउँदा उहाँले बाटोको सुरुवात पनि गर्नुभयो। उत्तर दक्षिण पूर्व पश्चिम राजमार्ग जुन नेपालको बाटो खुल्यो, खुलिसकेपछि उहाँले दाङदेखि भालुवाङदेखि उहाँले बाटोको कल्पना गरेर यहाँ सुरुवात गर्नुभयो रोल्पा जिल्लाको। यहाँ झोलङ्गे पुलहरूको जनताबाट बोकाएर लिएर कैलाबासबाट लिएर यहाँ झोलङ्गे पुलहरू खडा गर्नुभयो। झोलङ्गे पुल अब यहाँ 300-400 झोलङ्गे पुलहरू बन्यो।
हजुर हजुर, धेरै धेरै आभार, धन्यवाद हजुर।
यसलाई हामीले हिजो एकचोटि साललाई याद आइन, यो सफा गरे भन्दैछ कि त्यति बाटोलाई।
हजुर हजुर गुरु,
अब यो त गरिम गरिम रोल्पा जिल्ला नेपाल अधिराज्यको दोस्रो झोलङ्गे पुलको जिल्ला रोल्पा,
हजुर
यसको परिकल्पनाकार र सार्थक स्वर्गीय बालाराम घर्ती मगर। हाम्रो पुलले साथ पाओस्, घर नजिकको घर आँगनको पुलले जीवन्त पाओस्।
हजुर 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 हो।
15 मिनट पानी त हेर्नु घर जाने त।
हजुर, घर त्यो त घर हो नि।
हो हजुर, 15-20 मिनटमा पनि नपढिदिएको भए काइदा हुने रहेछ।
हजुर,
अरूभन्दा पनि इष्टमित्रलाई बर्बाद भयो।